है। होइन, अरू साथीहरूले पनि मैले भने अब म पनि हुन त म पनि गरिरहेको हुन्छु तैपनि।
हजुर हजुर, मैले त्यो रोम्बो कम्पासको भने हो सर, भन्नु त। रोबो कम्पासको हो सर।
त्यो पछि हामी रोबो कम्पासमा गरौँला सर, सिमुलेसनमा सर अगाडि बढ्नु।
ए हवस् हवस्, हुन्छ हुन्छ, सिमुलेसन। हजुर हजुर।
Highest rank first, second, third, fourth, seventh district Mount Everest, Solukhumbu.
Radheshyam sir अगाडि बढ्नु होला।
सर नमस्ते सर। सर यो
राजेश सर अनम्युट गरेर बोल्नु होला।
Hello sir. Hello. यो फाइल नदेखाएर नि सर, बरु यो कसरी बनाउने त्यो सिकाउनु न। ठिकै छ सर, सरती देखाइदिनु अनि यो कसरी बनाउने त्यो कुरा सिकाउनु न।
होइन सर, ठिकै छ सर, यस्तो बुझाउँदै सिकाउँदै गर्नुहोस्।
सर यो जुन दिन जुन सिक्ने हो त्यही मात्र गर्दै जाने, सिक्दै जाने गरे अलि हुन्थ्यो कि। होइन, त्यो त बनाउने हो। अब 9 बजीसम्म भनेपछि यता टाइम फेरि सकियो भने फेरि सिक्न पाइन्न नि त, त्यही भएर टाइम थोरै छ। सिक्दै जाऊँ, त्यसपछि गएर आइडिया आइसकेपछि त कुनै कुनै त हामी आफै पनि त तपाईँले दिएको भिडियोबाट हामी बनाउन सक्छौँ नि त।
ठिक छ सर, भएको छ।
ठिक छ सर, ठिक छ।
सर, यो क्लास चाहिँ रेकर्ड राख्नु होला है सर, नेट गइरहेको हुन्छ, भोलि।
हेरेको सर, हेरेको छ। सर, 8 क्लासको एक एक नेम बनाउनु पर्यो सर।
स्क्रिन देखिएन सर। छैन सर।
देखिरहेछ सर, सरले रिजोइन गर्नु होला सर।
देखिरहेको सरको नेट प्रब्लम होला, देखिरहेछ।
नेट त फुल छ मेरोमा।
ठिक छ सर, ठिक छ, त्यो यस्तै साउन्ड डिस्टर्ब हो सर।
फेरि भन्नु त सर एकचोटि।
हस् सर, हुन्छ।
विनिता म्यामको के क्वेसन थियो?
हजुर सर, मैले अघि यो जेमिनाई भन्दा अगाडि सरले केमा क्लिक गरेर सिडिसीको त्यो वेबसाइटमा जानुभएको हो कि भनेर यसो सोध्न खोजेको। त्यही भएर। हजुर सर। ए भनेपछि सरले गर्दै गर्दा हामीले पनि प्र्याक्टिस गरिरहेको हुन्छौँ सर, अनि यहाँ गयौँ यहाँ यहाँ भन्ने खालको अलिकति भनिदिनु भयो भने बेस्ट हुन्थ्यो भनेर।
अलिक फेरि रिपिट गरिदिनु न है सर त्यो लुमावाला।
हो। फेरि।
सर, यो क्लास चाहिँ।
राधेश्याम सर अलिकता जिरोबाट के, किनभने धेरै साथीहरू नयाँ पनि हुनुहुन्छ, धेरै साथीलाई थाहा छ, सबै कुरा भन्नु होला।
हजुर सर। अघि बढ्नु सर, छिटो।
सर मेरो यो कम्बाइन हो सर। ए हवस् हवस् हवस्।
सर, यो प्रोम्प्ट कपी गरेर अनि च्याट जिपिटीमा पनि राखिदिनु होला या वाट्सएप ग्रुपमा पनि हालिदिनु होला, साथीहरू पनि त्यहाँबाट लिनुहुन्छ। त्यही।
वाट्सएप ग्रुपमै हालिदिनु न सर, वाट्सएप ग्रुपमा।
हजुर, भन्नु न। ए, ल ल ल ल, ठिक छ। यो प्रोम्प्टलाई कतै उसमा सेभ गरेर राख्नु फाइलमा, पछि हामी राखिदिउँला।
अहिले सेन्ड गर्दा पनि हुन्छ त।
सर एड भयो, राधेश्याम सर एड मैले गरिदिएँ वाट्सएपमा। अनि सरहरूले, सर म्यामहरू जुन यो सरले नेपालीमा लेख्नुभयो नि, यदि तपाईँले नेपालीमा लेख्न नआए पनि नि तपाईँ इङ्ग्लिसमै लेखेर जस्तो PARI यस्तो परी भा BHA यसरी SH लेख्न सक्नुहुन्छ। त्यो टेन्सन नलिनु होला। त्यो नेपाली त्यहाँ सर लेख्नु भएको छ भने त जस्तो भित्र छ त भित्रको के हुन्छ, हामी जसरी लेख्छौँ नि BHITRA भित्र यस्तो लेख्दा नि सेम एउटै कुरा आउँछ।
रोमनमा पनि लेख्न पाइयो।
अहिले तत्काल भने के अब कसैले यदि डाउनलोड गर्नु भएको छैन भने उहाँ सर म्यामहरूलाई
सर कुन ग्रुपमा हाल्नु भएको छ सर? वाट्सएप कुन ग्रुपमा हो?
आउँछ सर, आउँछ, त्यसमा नि आउँछ।
सर एउटै ग्रुपमा गरिदिनु न, हामीलाई जोडिदिनु न त्यो ग्रुपमा पनि। रेकर्डेड भिडियो पनि आएन सर, हिजोको नेट गएर सर हेर्नै पाएन, अनि त्यो हालिदिनु पर्यो त।
रन गराउनु सर। दीर्घ सर भिडियो आएको छ, सरले हेर्नुहुन्न। अनि त तपाईँले कुन ग्रुपमा जोइन हुनुहुन्छ कि हुनुहुन्न मलाई त्यही थाहा लाग्दैन, त्यहाँ सब भिडियोहरू छ।
सर यो ग्रुपमा हामीले पहिले ग्रुपमा आएन सर, यो नयाँ ग्रुपमा म जोइन भएको छैन, अनि मैले भिडियो हेर्न पाएन सर हिजो नेट गएर।
सरको वाट्सएपमा गएको होला कि सरले क्लिकै गर्नु भएको छैन होला, अनि सबैलाई चाहिँ त्यहाँ लिङ्क पठाएको छ। अब छैन भने म फेरि जोइन गराइदिन्छु ल।
Hello sir. Hello sir.
के थियो सर, राख्नु कुरा राख्नु।
लास्टमा जुन लेख्नुभयो नि यी कुराहरू समावेश गराएर सिमुलेसन, अनि त्यो त्यसपछि के लेख्नुभयो त्यो अलि देखिएन सरले डाइरेक्ट इन्टर थिच्नुभयो। हस् सर।
दीर्घ सरले वाट्सएपमा अलिकति हेलो हाई लेख्नु त, तपाईँले जोइनै भएको छैन, तपाईँको नाम मैले खोजेँ यहाँ छैन।
सर मैले कसको हजुरको उसमा मैले हेलो हाई लेख्नुपर्ने?
वाट्सएपमा मेरो हेलो हाई केही लेख्नु न सर, त्यो मेसेज अगाडि आइहाल्छ।
राम्रो सर।
यहाँ यति नै मेसेज आएको छ कि।
ए ल सर, हजुरको मैले उसमा पठाएको छु सर, हजुरकोमा पठाएँ। सर मेरो उसमा हुँदैछ
ठिकै छ सर, ठिक छ, ठिक छ।
छैन सर, छैन।
सर, यो चाहिँ हाम्रो स्मार्ट बोर्डमा देखाउँदाखेरि तल तल गयो भने बच्चाहरूले हेर्न गाह्रो हुन्छ। त्यो माथि सार्न बटन बनाउनु मिल्छ सर? यो त छैन अहिले कुनै सायद। नेपाल इङ्ग्लिस पनि छैन के हो?
यो सर, तपाईँलाई दिने यो एआई सिमुलेसन र हामीलाई दिने एआई सिमुलेसन फरक हुन्छ। दिँदो रहेनछ क्या। हो। छैन। ठिक छ सर, ठिक छ। त मेरोमा त सर खोल्दाखेरि सिधै ट्रान्सलेट टु भनेर पनि आउँदो रहेछ त माथि उसमै। मेरोमा त खोल्दाखेरि त्यो बनिसकेपछि सिधै ट्रान्सलेट टु भनेर त्यो नेपालीमा बनेकोलाई सिधै इङ्ग्लिसमा कन्भर्ट गर्नु पनि मिल्दो रहेछ। अन्त माथि त्यो गुगलको त्यो उसमा अप्सनमा त्यो स्टारभन्दा यतापट्टि ट्रान्सलेट अप्सन रहेछ, त्यहाँबाट सिधै भयो। नेपालीकोलाई टोटल इङ्ग्लिसमा पढाउने पनि बनाउनु मिल्दो रहेछ। त्यो साइडमा हेर्नु त सर, त्यो साइडमा स्टार बटनभन्दा यतापट्टिको, यतापट्टि छ नि, यता बटन हो, त्यो बटन त्यो कुन बटन हो? मेरा यहाँ ट्रान्सलेट बटन छ, ट्रान्सलेट पेज फ्रम भनेर। हो, त्यो ट्रान्सलेट पेज छ कि मेरा चाहिँ त्यहाँ।
यो त्यति बेलासम्म यो यतापट्टिको यो कपी गरेर हामीलाई पठाइदिनु न त, यो अहिलेको पनि। होइन नि, यो पछाडिको यो नेपाली र इङ्ग्लिस दुवै भाषाको लागि पनि त्यो सेमै भनेर।
अनि यो अहिलेको प्रम्प्ट लेख्नुभयो नि त्यो त्यो होला।
सबै भनेको
त्यही।
टोटल्ली बन्छ नि त अनि त्यसपछि। यसको लागि त हामी च्याट जिपिटी युज गर्न परेन नि, सिधै ऊ भयो। हजुर। त माथि माथि हेर्नु त सर, अहिले तपाईँको यहाँ देखाएको छ क्या त्यहाँ ट्रान्सलेट ल्याङ्ग्वेज अघि मैले भनेकोमा। हो त्यहाँ। हो, त्यो हो क्या मैले भनेको। हो यसरी। जस्तै इङ्ग्लिस मिडियम र नेपाली मिडियम पढाउन पर्यो भने। अनि कन्टेन्ट त चेन्ज भएन कि, तर इङ्ग्लिस मिडियममा पढाउँदा त इङ्ग्लिस मात्र चाहियो नि, नेपाली किन चाहियो र? अँ। पुरै नेपाली आऊ। होइन, भाषा पनि चेन्ज हुन्छ। मेरा त भएको थियो। हो।
माथि माथि थिचेर सर त्यस्तो भएको हो सर, माथि हो त्यसैमा। हो, त्यहाँ भयो।
साउन्ड डिस्टर्ब हो सर, अगाडि बढ्नु। सर यसमा नि अर्को कुरा पनि चेन्ज गर्नु पर्यो कि त्यो जसरी यो डाइरेक्ट भेरिएसन र इन्डाइरेक्ट भेरिएसन भने ग्राफबाट पनि चाहियो र टेबलबाट दुइटैबाट कम्पेयर गरेर। ग्राफ पनि चाहियो नि त, ग्राफबाट कन्सेप्ट बुझाउनु पर्यो त्यो। साथीहरूले त्यो पनि ध्यान दिनु होला, हामी कन्सेप्चुअलमा उसमा कन्सेप्टमा ध्यान। हजुर, टेबल पहिला बनाउने, त्यसपछि ग्राफ, त्यही टेबललाई ग्राफ युज गर्ने। त्यो प्रम्प्ट पनि कपी गरेर राख्नु तल।
सर त्यसलाई पनि गरिदिनुपर्छ।
त्यो प्रम्प्ट पनि कपी गरेर तल राख्नु।
सर यस्तो हामीले यो जुन सिमुलेसन बनाइरहेछौँ नि, त्यसमा चाहिँ हामीले आफैले क्वेसन राखेर अनि त्यसको चाहिँ एन्सर आफैले राखेर स्टेप वाइज चाहिँ प्रत्येक स्टेपमा चाहिँ सो गर्न मिल्छ कि मिल्दैन? हजुर सर, हजुर भन्नुहोस्। हजुर सर। हजुर सर। ए हामीले यसैमा लेख्नु पर्यो सर, उताबाट कपी गरेर ल्याएर मिल्दैन हामीले जस्तै त्यो एमएस वर्डबाट।
हो सर, यस्तो के सर, कुमार सर, तपाईँले के गर्नुभयो भने सरले अघि नै त्यहाँ चाहिँ भनौँ न जेमिनाईमै डाइरेक्ट टाइप गर्नुभयो होइन, तपाईँ उतातिर वर्डमा टाइप गर्नु मजाले मिलाएर पुरै टाइम दिएर त्यहाँ कपी भनौँ कुनै बाट कपी गरेर ल्याउनु छ भने क्वेसनहरू त्यहाँ कपी गरेर त्यहाँ ल्याएर पेस्ट गर्नु अनि पुरै बनाउनु, अनि त्यसलाई बल्ल कपी गरेर तब ल्याएर यता चाहिँ जेमिनाईमा चाहिँ भनौँ न या च्याट जिपिटीमा राख्नु।
उता टाइप गरेको चाहिँ यता लिएर राख्दाखेरि चाहिँ त्यो फन्टहरू के चाहिँ बिग्रिँदो रहेछ कि सर, म्याथमेटिकल कुराहरू टाइप गर्दाखेरि?
हजुर सर, हजुर। हस् सर, हस्, म ट्राई गर्छु, हस्।
हो, ठिक छ सर। फ्ल्यास छ नि सर, फ्ल्यास एक्सटेन्डेड छ, त्यसलाई प्रोमा राखेर गर्नु न, प्रो। त्यसलाई प्रो बनाउनु अनि अब चाहिँ फेरि रि गर्नु त्यो प्रम्प्टलाई। हो, यसले चाहिँ टाइम मुभ भयो गर्यो। त्यहाँ लेखिसक्यो, "Pro is in high demand right now." हेर्ने कति डिमान्ड छ। This did not could not towards your limit.
Ram sir, त्यो हामीले अर्को जेमिनाई किन्छौँ नि, त्यसले त अझ राम्रो बनाउँछ होला नि यसले भन्दा?
हो सर, त्यो एकदम राम्रो बनाउँछ। सर, यो राधेश्याम सर, यसलाई डाउनलोड गरेर उसमा ग्रुपमा हालौँ। अब छुटौँ है। सबै साथीहरूले लगभग मलाई चाहिँ आइडिया पाउनु भएको छ। ट्राई गर्नु होला।
हालिदिनु है राधेश्याम सर।
सर,
अहिले पछिको बनाउने भन्ने पनि।
आइसकेको छ वाट्सएपमा प्रम्प्टहरू।
सर, हाम्रो साइन्सको कब हुन्छ?
अब चाहिँ अब हुन्छ।
अब सरले जुन यो एउटा आइडिया जुन छ नि सर, म्याथको आइडिया दिइन्छ भने सेम साइन्सको पनि हुन्छ। साइन्सको आइडिया हेर्नुभयो भने यो एउटै हो के, टपिक मात्रै फरक हुन्छ। टपिक फरक भयो भने विषय पनि फरक भइहाल्छ। त्यो अनुसार चाहिँ एउटा टेक्निक यो भनौँ न आइडिया छ के। ल अब चाहिँ हामी के गरौँ भने नि, राधेश्याम सर यही बस्नुहुन्छ कि हामी अर्कोमा जाउँ कि तपाईँ अर्कोमा जाने? ल ल, ओके ओके, नो प्रब्लम। म अब साथीहरूलाई म एउटा लिङ्क दिइरहेको छु, त्यो म्याथ रोबो कम्पासवाला साथीहरूले त्यहाँ आउनु।
सर।